गाइज नमस्ते, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ भन्दै नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने। आज चाहिँ दसैँ हाम्रो अनि ह्याप्पी दसैँ सबैजनालाई, देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई हाम्रो तर्फबाट ह्याप्पी दसैँ भन्दै मैले आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ टिकाको दिन, विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई भन्दै अनि भिडियो स्टार्ट गरेँ। अब अघि उठेर हामी चाहिँ बिहानै उठेर के के अलिअलि खानेकुरा बनाएर अनि नुहाइधुवाइ गरेर अनि फेरि मैले चाहिँ अलिक ढिलो भ्लग स्टार्ट गरेँ। बिहान नै उठ्ने बित्तिकै यताउति के के गरेँ भ्याएन। अनि के हाम्रो खानेकुरा बन्दैछ अनि अब के के बन्छ म देखाउँदै जान्छु, हेर्दै गर्नु होला। अनि हाम्रो टिका लाउने ठाउँ चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँ पापड पाक्दैछ है, दसैँको धमाधम खानेकुरा बन्दैछ। यहाँ जेरी बन्न आँट्दैछ, उता के के बनिसक्यो हामीले आधी बनाइ नै सक्यौँ। हतार हतारमा बिहानै भिडियो चाहिँ गर्ने भ्याएन अनि मैले यहाँ अलिअलि बनाएको चाहिँ गर्दैछु। अरू सबै एकैचोटि बनेपछि म टेबलमा राखेर हजुरलाई देखाउँछु।
सब्सक्राइब गर्छौ च्याप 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 होला।
ल साथीहरू, म चाहिँ यहाँनिर पुलाउ बनाउनलाई आँट्दैछु। अब हेर्दै जानु कस्तो बन्छ। रेसिपी त पछि हाल्ने होला, हामी एक दिन तपाईँहरूलाई रेसिपी पनि दिन्छौँ है दिदी।
कस्तो भने हेरेको त्यो पातलो सब चेन्ज अब।
ल अब हाम्रो यता जेरी बन्छ, यता पुलाउ बन्छ, अनि यता काटकुट भयो, यता मेसी छ अहिले चाहिँ हाम्रो किचन। धेरै यहाँ खानेकुरा सब राखेर यता गरङ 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 भयो। अहिले हामीलाई चट्ट बनाएर अनि बसाएको छु। म चाहिँ कुकरमा बनाउन आँट्दैछु।
यसलाई उता त हाल्नु।
कहाँ हाल्नु, एकछिन हुँदै गर। गाजर काट्दैछ यहाँनिर चाहिँ, काजु बदाम, यहाँनिर हरियो मटर रेडी भइरहेछ।
त्यसो
ल हामी चाहिँ यहाँ पुलाउ बनाउनलाई यहाँ तेल हालेँ मैले, हालेँ।
दुईचोटि हाल्यो नि क्या तेल। यो आँचामा हाल्नु खोज्नुपर्छ।
यहाँनिर चाहिँ पुलाउ बनाउँदैछु मैले, कस्तो हुने हो थाहा छैन, अब रिजल्ट भरे अहिले कस्तो आउँछ। सानोतिनो हाम्रो घरकै रेसिपी।
मलाई एउटा कुरा भन्न मन लागिहाल्यो क्या।
म यहाँ फ्राई गर्दैछु। अब एकछिन फ्राई गरेर अनि सिटी लाउँछु अनि पुलाउ रेडी हुन्छ। यहाँ जेरीको लागि हुँदैछ, जेरी पाकेर सेल बनाउने भनेको। ल यहाँ जेरी बन्दैछ, आइटमको खतरा खतरा स्टाइल पनि छ यहाँनिर।
तिम्रो भिडियो बनाउने यो कालो देखाउँछ
यो जेरी पुरै रेडी भएको छ है साथीहरू, बन्दैछ धमाधम।
त्यो टाँसिएर खान्छ
यहाँ मासुले पर्खेर मलाई कतिखेर पकाउँछन् भनेर। यहाँ पुलाउ त अहिले पकाउँदै थिएँ, रेडी भइसक्यो, पाकिसक्यो पक्नु। अहिले म देखाउँछु तपाईँहरूलाई। हाम्रो पुलाउ चाहिँ रेडी भइसक्यो, कस्तो छ टेस्ट चाहिँ अब खाएरै चेक गर्छौँ हामी।
साथीहरू यहाँ चाहिँ सेलरोटी पाक्दैछ। कुकरहरू चाहिँ अहिले पछि देखाउँछु।
कुकर
सेलरोटी कुकरहरू यहाँ सेलरोटी टक्क अब हालेको नि हेर्नु त कस्तो खतरा भयो।
सेलरोटी कुकर। अब तपाईँले यहाँ तार निकाल्न त दिनु, यो यतिकै छ।
हेर्नु है, उल्टो भयो होला यार दिदी।
होइन हौ, यही हो स्पिन त
यसरी हाल्दैन नि त, यसरी
यस्तो घुमाउँछन् हौ।
यस्तो हाल्छ, यता हाल्छ नि त।
यही हो, यस्तो हो र है।
ल कस्तो छ त? ल
हातले हाल्दा त यसरी हाल्छन् नि त, हुन्छ अनि यसरी हाल्छन् त।
खै अस्ति घुमा बिर्सेँ मैले।
यतैपट्टि
ल ल ल,
फुलो आएको सोडा भएर सेल पाक्दैछ, यता रोस्ट पनि बन्दैछ है। यहाँ हुनुहुन्छ हाम्रो रोस्ट पकाउने कुकर। हेर्नु त हाम्रो 5 केजी मासु छ यहाँनिर, भक्का भक तार्दैछ यहाँ। अब म रोटी गर्छु है, डढ्न आँट्यो साथीहरू। साथीहरू हाम्रो चाहिँ यहाँ पूजा गर्न आँटेको अनि यहाँ पूजा गरेर रेडी भएर टिका लाउँछौँ।
हेर यहाँ कपाल कैँचीले काट्ने हो र।
यता झर्छ। साथीहरू म चाहिँ रेडी हुँदै थिएँ। यहाँनिर हाम्रो साथीहरूलाई जमरा हामी रहेनछ अनि हामी राखेको थियौँ नि त, अनि दिनु पर्यो भनेर अनि म यहाँ जमरा पुर्याउन जाँदैछु। आउँदैछिन् अरे अनि रेडी हुँदै थिएँ, फेरि हामी टिका लाउनु थालेपछि बिजी हुन्छ भनेर अहिले दिनु पऱ्यो भनेर अनि अब रेडी भएर टिका लाउने। कता कतातिर त लगाइसक्नु भएछ, टिकटकमा आइरहेको थियो। अब हामी पनि लाउने तयारी आउँदै। म चाहिँ हल्का रेडी भएँ अनि यहाँबाट साइड भयो नि त, टिका मुछ्दै गर्ने, यो साइडमा टिका लाउने भनेर टिका मुछ्न लाग्दैछु। ल म यहाँ टिका पनि रेडी गरिसकेँ। अब हामी मान्छे चाहिँ पुरै रेडी भएन, अब टिका लाउने। ल हामी चाहिँ रेडी भइसक्यौँ है दसैँको टिका लाउनको लागि। अनि यहाँ हामी 3 बहिनी छौँ, अब हामी टिका लाउँछौँ। रेडी भयो। अब यहाँ रातो टिका त अर्कै लुक्स आउँछ होला, झपक्कै।
यस्तै राम्रो भइहाल्छ त्यो अब रातोलाई जस्तै।
अनि टिका लगाएपछि रातो अर्कै हुन्छ नि त। ल हामी टिका लाउँछौँ है साथीहरू, हामी त लाउने बेला भयो। ल हामी चाहिँ टिका लाउन आँटेको है साथीहरू।
फलफुल र यसको फोटो खिचे भयो हुन्थ्यो त। निकाल ल।
राख्ने मात्रै सोच्नु खोइ क्या।
क्या मोबाइल हेर्दाखेरि आफै छेक्या ढडाङ्ग बाहिर। उयो त राख।
त्यहाँ देखिँदैन नि त अब टिका लाउँदा।
ऊ त्यहाँबाट आउँदैन रहेछ यार भिडियो नि, कहाँ राख्ने अब?
फोनमा हुनुहुन्छ नि त।
ए म त टिका लाउन बसेको टिकै लगाइदिँदैनन् साथीहरू, के हो दसैँकै
यो चाहिँ पनि
म आउँदै हो नि।
मेरो कपाल मिले छैन होला,
मिले खाऊ थोरै लगाइदिनु, दसैँमा त निधारभरि लाउने हो।
अलि राम्रो देखाऊ। अहिले त थोरै लाउने, भात खानु अहिले पऱ्यो।
ल कुमार ए के अरे के पो भन्छन् हौ यसलाई, टाँसिन त।
मान्छे आएको।
छोरो पाउनु भन्दा छिटो
आमा चाहिँ उता अहिले त छोरा बाहिर हुन्छ।
ल है साथीहरू,
होइन, म त भेट गर्छु।
यता टिका लाउँदैछन्। मैले चाहिँ यस्तो भ्लग लेखिदिएको मोबाइल
ओ टिकै अडिँदैन त किन?
उठेर लाउँछन्।
त्यही भएर मैले
उसले नाफा लगाइदिउँ क्या।
यहाँ मभन्दा दिदी ठुली हुनुहुन्छ अनि के पो भन्छ, आइन्द्र नसुते श्रीन्द्र दशरथे सत्य
हाम्रो जमरा चाहिँ उता लडेर हल्का बिजोक बिजोकै भइरह।
ऐश्वर्य पाउने मानन्त दुर्योधने। ल विज्ञान पाउने चितेत नारायणी।
महापापी यो कहाँ टड्काउने अब?
म चाहिँ नेक्स्ट पालो कुरिरहेको।
अब अङ्कलले हात हटाउँदा
ल नौ दुर्गा भवानीको प्रसादले आके ताकेको पुगोस्, धेरै प्रगति गर्नु
मलाई त यस्तो एउटा भागल दिन, म केही दिने मलाई आउँदैन।
रचनाले भट्टाउँछ, अस्ति रचनाले भट्टाएको थियो
राम्रो।
मलाई त केही आउन्न के।
साइडमा बसेर।
कहाँ राख्ने अब यो? यहाँ हाल्नु
अहिले त सकिन होला।
टक्कै राम्रोसँग लगाइदियो। रङले बिदे हेरे।
नमस्कार।
रचनाको त अनुहारै आउँदैन त। मैले चाहिँ यसरी यसरी दुईजना यहाँ बसेर गरेको भए जस्तो थियो।
यहाँ आऊ तिमी,
कता
न कानमा लगाइदिँदा यहाँ आऊ न तिमी।
यो चेपिदिएको
उल्टो लगाए
ओइ भाइ
यो त देखिनु पऱ्यो नि
जमरा त देखाएन र।
मान्छे फोटो यता क्यामेरा उता के भयो भयो।
अलि तल बस न यार रचना।
आया
टक्कै हो त्यसरी।
खुट्टै दुख्यो।
ल म चाहिँ टिका लगाएर जमरा लगाइदिएँ है।
अलि नजिक जाऊ, धेरै टाढा भयो।
ल
है।
ल एउटा यहाँ खिच्दिएँ, यसो
दुईवटा दिन है फेरि। अब यस्तै गरेर राख्नु
राख्नु न उता।
अलि लगाएपछि खिचे त भयो त सँगै त।
ल भयो।
ल भयो,
अब त्यही दिलले रचनालाई लगाइदियो।
अब म रचनालाई लगाइदिन्छु। अनि म त तिमीलाई त भागल पढ्न जान्दिनँ, सबै सोचेछु।
यो बस्दा हुन्छ।
सोझी छु,
त्यस्तोहरू आउँदैन क्या मलाई, त्यो के पढ्ने।
मलाई नि आउँदैन।
अब कसरी बस्छौ तिमीहरू हेरौँ ल।
हजुर खै के भन्नु अब दिदीले आशीर्वाद दिने भने त्यसले भागल
के रे
आइया ल
के त
आउँदैन अरे।
फाइनली मेरो पालि आयो प्रतीक्षाको घडी।
उसले त अनि भाग
ओइ चिम्टी नै होइन यार मेरो त।
यसरी भएन क्या, तपाईँ आउँदैन क्या फोटोमा। अलि फोटो टिका लगाइदिएको
अहिले त
कहाँ जाउँ म भागौँ यहाँ?
अलि देखिने गयो, अलि नजिक।
उद्यानी आउनु पर्यो है, मलाई घ्याप्पै छैन
क्यामराम्यानले यहाँ आउने, क्यामराम्यान पो अरू यता त घुम्ने हो हामी, जहाँ क्यामराम्यान त्यही हो नि, यहाँ घुम अलि।
उताबाट छोइन्छ नि त अनि।
हजुर
यो पो नसुन्नु त।
यसलाई यहाँ लिउँ त म। यो यति यस्तो हुनुपर्ने हो क्या तर।
भनेको खै अब यसरी बस्नु भनेको क्या, यसरी बसेर
के अरे
यता यता फर्किनु पर्यो, उत्तर दक्षिण।
जाउन भनेको।
ऊ यसलाई नि अलिक माथि राख ल।
चपल्टी मार
ए
दसैँ आयो, यो दसैँ नै हो त।
कसरी पहिला भुइँबाट लिने हो?
अँ पुज्नु अनि
ओम नमः शिवाय।
त्यसो भने मैले आशीर्वाद देऊ न।
के अरे
के आछ चाँडै बोयफ्रेन्ड बनाउनु अब।
अलि सिधा भयो,
त्यस्तो होइन, म भ्लगमा छ अहिले चाहिँ पातै होइन,
अहिले के बोयफ्रेन्ड जे पाए
अलि सिधा भयो रचना।
अलि राम्रो
धेरै पढ्नु, ज्ञानी हुनु, मुख मुखै नलाग्नु दिदीको मैले भनेको मान्नु, पतर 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 हजुरआमा बोले जस्तो नबोल्नु जहिले,
आजभोलि एकदम पतर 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 बोल्ने भएको।
ओए
अनि धेरै चिन्ता नलिनु, मोटाउनु, धेरै खानु
मोटा
बोल न यार, सुनिरहेको छु।
हो।
तिनचोटि छड्के नि अनि
ल मलाई थाहा छैन, सिकाऊ गाइज।
हुन्छ भन न।
धेरै ज्ञानी बन्नु, धेरै पढ्नु,
तिनचोटि लगाइदियो अनि
अस्ति नै किनेको के?
कोखा सिकेन पास गर्नु,
सुरुमा जेएलपिटी हो,
एनई पास गर्नु, त्यहाँपछि कोखा सिकेन पनि पास गर्नु। ल मैले तिनचोटि लगाइदिएँ।
त्यसपछि घाइको फुकुसी हो नि, त्यस पछाडि केयर म्यानेजर हो।
अस्ति नै किनेको त बुझिरहेको छु, के भनेको बुझिनँ। लगाएको
के
खै के गर्नु,
क्रिम रे क्रिम फाउन्डेसन भन्नुभयो।
ए यस्तो कहाँ हो तिम्रो जमाना लाग्ने?
चिम्टी छैन यार मेरो त।
यहीँ यहाँ अहिले यतिकै अडाइदिन्छु ल, अनि चिम्टी नै छैन।
यता साइडमा लगाइदेऊ है, यता साइडमा लगाइदेऊ न।
उ यहाँ उता
यसलाई दक्षिणा त्यही छ त, त्यो घर त आएको।
दक्षिणा पर्दैन, यो दिनु न अहिले।
रातो छुवाउनु हुँदैन है, अस्ति नै पैसा रातो छुयो भनेर यिनीहरूले।
के पैसामा त्यो छ अनि पैसा लाग्छ भरे दिनु गएको छैन।
अँ, हात धो।
ढोका भाग्यमानी हुनु,
भाग्य देऊ न, आफै भाग्यो भने भन्नु गर्छु।
उता
हिजो पिरियड हुनुभएको
भाग्यमानी हुनु ल भने।
हात के टाउकोमा छोएर हौ।
ए ल
अहिलेसम्म लाखाइन लाउनु भन्नुहुन्छ।
ल भयो, रातो लाउनुहुन्न हो?
हेरौँ बेलुका भिना जाउनुहुन्छ अरे, अब भिना जाएपछि ल्याउनुहुन्छ।
तिमी निकालेर देऊ नि त पैसा।
म लाउने होइन, तिमीहरूलाई चाहिँ लगाइदिनु भन्नु।
पैसा अहिले लिउला भयो।
अहिले लास्टमा दियो ल। ल तिमी बस त्यसो भए।
ल मेरो पालो आयो, म गएको, नबोला धेरै।
यहाँ यो लुगा मिला।
टिका लाउने पालि सक्यो, अब मन्दिर लाउँदैछु।
बाबा बिहे गर्नु, छोरी पाउनु,
सुते सिरिन्द दशरथे
अलिक पढ्न मन लाग्ने होस्,
पढ्न मन लाग्ने हुनु, अलिक के मलाई नि त्यो सल्कियोस् पढ्ने बानी तिमीहरूलाई।
निम्ची सोलीको होस्।
आइन्द्र नसुते सिरिन्द दशरथे शत्रु चन्द्र।
नाकमा लाग्यो भाग्यमानीहरूको लास्टमा।
म टिका लाउन गइरहेको छु, सबभन्दा सानी बसिरहेको छु।
होइन, यहीँ टिका लगाइदिन्छ अहिले मोबाइलबाट।
धेरै अलिअलि मात्र थप ल, धेरै ठुलो नबनाऊ, लास्टै ठुलो भइसक्यो जस्तो लाग्यो।
तिमी लगाएको दुई दुई दाना मात्रै दिएको जस्तो गर न। हेर यिनी हजुरआमा कति जान्ने छिन्, त्यो भाँच्नु पर्छ, हामीलाई थाहा छैन, मलाई त केही।
ल दुईटा तिनवटा दसैँ भयो हामीले सँगै मनाएको।
ओए नाक्यो भने
वा आँटेको पुगोस् चाहेको पुगोस्।
भ्लग गरिराखेँ, नबोल न।
आइन्द्र नसुते सिरिन्द दशरथे यति बाहेक आउँदैन।
को बोलेको यहाँ? अहिले क्यामेरा घुमाएर त्यहाँ देखाउँछु म।
कति कलाकार आइसक्यो होला त्यहाँ।
ओके
आइरह बोल्ने बोलिरह नि ल,
है, लास्टै ठुलो भयो टिका
के गर्ने?
ठिकै छ।
ए फोटो खिच्नु मिल्दैन नि।
अहिले त निधारभरि लाउने हो नि त।
हो। अनि यत्रो अहिले बाहिर जान छ, अनि अहिले यो कक्रक्क हुन्छ।
खिच न क्यामेरा।
जापानिजहरूले के पो भन्छन्, के भयो बेहुली भन्यो भने अहिले म चाहिँ जमरे यता ढले जस्तो लाग्यो।
वाउ पल पल घडी घडी तिम्रै त्यो भाइले मुख बिगारे साँच्ची। उयो यहाँबाट फोटो खिचेको भए हुन्थ्यो नि, यहाँ यो भगवान् पनि देखिँदो रहेछ सपना।
सपना बस्छ हाम्रो उठ्थिनन्, क्यामेराम्यान काम छैन है आज।
तिम्रो
ल भयो, तिमीलाई नि लगाइदिउँ त।
अब यहाँ तिनजनै बसेको फोटो खिचिदिनु पर्दैन भइस, खाली भयो।
ल
Ready, 1 2 3 go.
मुन्टो के भयो होला?
सिधै भए।
म बिचको लिन्छु, तिमीहरू गर ल।
उता बोक्नु मन्दिर अलि यता अब
हो अघि भन्नु पर्दैन।
ल हाम्रो चाहिँ टिका नि लगाइसक्यौँ। कस्तो देखेको छु त म।
भोक लाग्यो।
अब खाना पी गर्ने अनि मात्रै फोटो खिच्ने।
अहिले पढ्न पुरा देखिन न, यसरी नै देखिँदो रहेछ।
अहिलेको लागि चाहिँ हाम्रो टिका लगाइयो है साथीहरू।
सबै ऊ नजिकैबाट।
चाहिँ खानेकुरा अब पस्किन लागेको साथीहरू।
हामीले त टिका लगाइसकेको।
ल हाम्रो अघि बिहान पकाएको पुलाउ चाहिँ है साथीहरू, सबै सेलाएको।
म बाहिर गएको बेला फोटोहरू खिच्नु पर्थ्यो।
ल हाम्रो चाहिँ खानेकुरा यही हो आज दसैँको आइटम। अब खान्छौँ है, भोक लागिसक्यो, ढिलो नगरी स्टार्ट गर। मेसी हाम्रो उयोलाई चाहिँ यस्तै हो दसैँको बेलामा हामी चाहिँ खाना थाल्यौँ है। ल ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ। हामीले चाहिँ टिका पनि लगाइसक्यौँ साथीहरू। अब हाम्रो फोटो खिच्ने एक दुईवटा भनेको खै कहाँ हो, कहाँ खिच्ने खिच्ने कति भइसक्यो। हामी छिटै टिका लगाउनुको त फोटो खिच्ने अझै अब कतिखेर फोटो खिच्ने। टिका त लगाइ भ्याइयो, अब फोटोसुट हान्ने हामी गयौँ है दसैँ मनाउन फोटो खिच्नको लागि बाहिर। गाइजहरू दसैँ कस्तो भयो त?
यस्तो यता देखाउ यता।
एकदम दामी।
यस्तो मजा भएको छैन कहिले नि।
आफ्नो अनुहार देख्दैन, लाइटै हराइसक्यो मोबाइलमा। सपना तिमीलाई कस्तो भयो दसैँ? प्लिज इन्टरभ्यू लिएर पोडकास्टलाई माइक।
एकदम रमाइलो भयो, राम्रै भयो। जे जस्तो छ आफ्नो त्यसमै खुसी हुन सिक्नुपर्छ।
यो हाम्रो कतिवटा दसैँ हो जापान आएपछि
तेस्रो दसैँ हो हाम्रो, बानी परिसक्यो के गर्नु अब त।
तपाईँको? मेरो पनि तेस्रो। दिदी तपाईँको कतिवटा दसैँ हो?
तिनवटा
हामी तिनवटा दसैँ कटाइसक्यौँ। हामी कहिले नेपाल आउने भनिदिनु त अब कतिवटा दसैँको पार्टीमा
अबको तिनवटा पछि चाहिँ गइन्छ कि भन्ने आश छ, हेरौँ।
पछिको तिनवटा पछि म पनि यस्तो तिनवटा पछि जान्छु भन्ने मलाई लागिरह।
तपाईँ कतिमा जानुहुन्छ? ल ल हामीलाई छिटो आउनको लागि हजुरहरूको माया र आशीर्वाद चाहिएको छ है साथीहरू।
ओइ भिडियो बनाउँदै जानु न, भिडियो बनाउँदै यहीँबाट जानु।
सुटका लागि पुरै हामी ठाउँ खोज्दैछौँ तर हामीले पाएनौँ साथीहरू। हाम्रो फोटो चाहिँ राम्रो आउने होइन, तर हामी हिँड्दैछौँ क्या कहाँ गएर फोटो खिच्ने भिडियो बनाउने भनेर। साथीहरू आउँदै है, फोटो खिच्न सजिलो सजिलो रहेछ त।
हालिसकेको रचनाले
यहाँ त खतरा छ है, छिटो
ठाउँ रिजर्भ गर्दै गर्छु भने एउटा। ल अब यहाँ टिकटक बनाउने साथीहरू।
घरको हालत हेऱ्यो भने वाक्क दिक्क अङ्कल।
हाम्रो चाहिँ खै दसैँ नि सक्यो, फोटो नि खिच्यो एक दुई अलिअलि।
फ्रिजमा हालेको छ त। लाग्यो।
अब घर जाँदैछौँ। सक्यो आज दसैँ भोल्दै थियो र भाँडा मस्काई लुगा दस्काई बस्नु कति तिम्रै बुढी हुन सक्छ राष्ट्रपति भने जस्तै। अब वा त्यहाँ भोलि त हामी काममा, आजको दिन सक्यो हौ, छ्या नजानु नि दिन पनि कति छिटो दिन जान्छ। रात पऱ्यो नेपालमा भर्खर टिका लाउने सक्दैछ, हाम्रो चाहिँ सक्यो है। दसैँको ह्याप्पी बर्थडे साथीहरू। हजुर कतिजना हाम्रो साथीहरू काममा भएर लाउनै पाएनन्, भरे बेलुका लाउने कोही के छ। अब हाम्रो चाहिँ लगाइयो है। यस्तै भयो हाम्रो दसैँ। तपाईँहरूको कस्तो भयो होला? लाग्यो फोटो पनि खिचेर। आइयो यस्तै भयो, दिन पनि गयो, रात पो भर्न आँटो। कस्तो भएको छौँ हामी चाहिँ। फोटो खिचेर घर नै आइसक्यौँ है गाइजहरू। सक्यो हाम्रो दसैँ। दसैँको बाई बाई सबैजनालाई। अब लुगासुगा फेर्ने, काम गर्न थाल्ने। ल दसैँ नै सक्यो, हजुरहरू मनाउनु होला, हामीले चाहिँ बिदाई गरेको। अब लुगा फेर्न आँटेको हामी त यस्तै छ। सक्यो दसैँ पनि, एक दिन त आउने हो। बल्ल बल्ल भ्याइयो। अब आजलाई बाई बाई हो नि त दसैँको। हाम्रो दसैँ सक्यो है।
बाई बाई।
ओच्या खाने भए हामीलाई सम्पर्क गर्नु है। ल कस्तो बिरामी हुने बेला भयो। ल ड्रेस स्रेस चेन्ज गर्छौँ अनि यताउति रेस्ट गर्छौँ, एकछिन फोटो भिडियो हेर्छौँ, बस्छौँ। तपाईँहरू दसैँ मनाउनु होला। भिडियो नि के कस्तो भयो त होइन। Let's to be continue.
अहिले लुगा पनि फेरि
घर आएको थियौँ साथीहरू, फेरि बाहिर यहाँ आज ऊ चाहिँ ड्रेस नै फेरिसकिन।
मैले कपडा पनि फेरेर भ्याइसकेँ।
हामी चाहिँ लगाइरहेको छौँ आज। यहाँ पिङ खेल्न क्या आज बिर्सेको, हामी धरती त छोड्नुपर्छ।
पिङ खेल्न।
अँ पिङ खेल्ने त हो नि।
ए उ त्यहाँ पार्कमा।
अँ अघि म त त्यहाँ ऊ जमरा पुऱ्याउनु जाँदा एकचोटि हलेर भने आम्पर भरे आउन के हुन्छ के हुन्छ सम्झिँदै थिएँ, भरे त बिर्सेछु। अहिले सम्झेर जान आँटेको हामी त पिङ खेल्न, धरती छोड्नै पर्यो।
दसैँको ह्याप्पी बर्थडे टु you.
ह्याप्पी बर्थडे साथीहरू, दसैँको By by साथीहरू भन्ने बेला भइसक्यो। नेपालमा भन्दा त 5 दिन लाग्छ, हाम्रो त अब आजदेखि सक्यो, भोलि त पुरै ड्युटी हान्नुपर्छ।
मम्मीहरूले भर्खर टिका लगायो।
चाहिँ दसैँको ह्याप्पी बर्थडे भएर हामी केक पसलमा केक लिन जाँदैछौँ है। दसैँको ह्याप्पी बर्थडे साथीहरू, हामी चाहिँ दसैँको पनि सेलिब्रेसन गर्छौँ केक काटेर। अनि कम्ताको छौँ हामी,
फेरि कम त सस्तो छ जापानको के।
कम्ता मिठो हुन्छ, बन्द हुन्छ है क्या। ल बन्द हस्। ए दसैँको लुगा लाएर यहाँ जापानको सपिङ मलमा घुम्दैछौँ, मान्छेहरूले खोज्दैछन्।
ठ्याक्कै 9 रुपियाँ रहेछ यार, 1-1 रुपियाँ त।
नै भयो साथीहरू, टुर कुर्ता सुरुवाल लाएर कहाँ गयो मेरो साथीहरू, आउँदैनन् त। घुमे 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 रात परिसक्यो, 5 बज्न आँटिसक्यो। पुरै घुमघाम छ हाम्रो त यहाँ बाटो। आज दसैँको दिन पुरै टुर हान्दैछौँ हामी। यस्तै छ पिङ खेल्ने भनेको त्यहाँनिर रात परिसक्यो, धरती छोड्नुपर्ने भनेको। ए मैले चाहिँ धरती छोडेको है। मेरो साथीहरू आउन्जेलसम्ममा सर चाचा उही दसैँ आयो, एकछिन भयो नि भुइँ छोड्नुपर्ने रहेछ, आउँदैनन् तिनीहरू त। सर चाचा उही लिङ्गे पिङ खेल्नु पर्थ्यो उहाँ त, हामी त पार्कमा बच्चा खेल्ने पिङ जस्तो खेल्दैछौँ। ल यति भए भयो, देखेर त रियाँटा लाउँछ है। धरती छोडेँ मैले फाइनल्ली भनेर। हामी त म त पुरै जापानै टुर हान्दैछु यार आज दसैँमा। कुर्ता सुरुवाल लाएर त टिका लाएर सबले हेरेका रहेछन्, यही लुगा के फेर्नु भन्दा हिँडेको पुरै यहाँ मल हिँड्दैछु म। अब ऊ चाहिँ लुगा नलाउने फेरि कि म चाहिँ लुगा टिका लाएर हिँडेको। दसैँ त मलाई लाग्यो लागेन भने के लागेन भन्नु, पुरै लाग्यो।
लागो लागो।
एक सपमा 3टा पसल बन्द बल्ल भेटियो है। यहाँ के किन्न आँट्दैछौँ हामी साथीहरू। हाम्रो चाहिँ के के सामान किन्नु थियो, मैले दसैँको लुगामा सपिङ गरेर पनि आइसकेँ। सपना हिँड्दा हिँड्दा गली पनि सक्नुभयो। अनि आजको भिडियो चाहिँ बिहान चाहिँ स्टार्ट गरेको, रातै पऱ्यो, तर भ्लग मैले बिचमा चाहिँ गरेको छुइनँ। के कस्तो हो केही थाहा छैन। दिदी र मन्दिर चाहिँ घरमै हुनुहुन्छ, लुगा फेरेर फेर्नु पनि बस्नु भएको होला। मेरो सल उडाएर हरायो भने फेरि थाहा पाउँदिनँ। अनि हामी चाहिँ मस्त घुम्यौँ। बेलुका 6 बजिसक्यो, बिहान 6 बजीदेखि उठेको, लगातार ननस्टप छ। थकेर आयो, भोलि काम कसरी गर्ने केही थाहा छैन। अब आजको भ्लग पनि म यहीँ इन्ड गर्छु होला। कस्तो के भयो केही थाहा छैन है। भ्लग त भ्लग पनि स्टार्ट गरेँ, इन्ड गरेँ, बिचमा के भयो केही थाहा छैन।
के कस्तो भयो हेरिदिनु होला। अब सब तपाईँहरू नेपालमा हुने सबैजना त 5 दिनसम्म लाउनुहुन्छ, यहाँ विदेशमा हुने हामीलाई त सक्यो। बिचरा कतिपय साथीहरूको त काम भएर अहिले बेलुका मनाउने होला, कसैको गएको थियो होला, दिउँसो बिहानै लाउनु भयो होला, त्यस्तो नि हुन्छ। के गर्नु, यस्तै हो परदेशीको पीडा। नेपालको देख्दा जस्तो घरको याद आउँछ, नेपाल जान मन लाग्छ, के गर्नु, यस्तै हो। अब कतिवटा दसैँ जाने हो यस्तो विदेशमा, मनमा त पीडा हुन्छ नि। हेरेर चित्त बुझाउनु पर्छ, के गर्नु। हामी छुट्टी हुने त अझ भाग्यमानी भनौँ न, जे भने टिका लाउन पाइयो भन्नुहुन्छ। पोहोर त अझ हाम्रो काम थियो बेलुका, अस्ति नैको दसैँमा त हामी कोबेमा थियौँ नि त, अहिले त हामी ओसाका आइसक्यौँ, हजुरहरूलाई पनि थाहा नै होला। अनि यसपालि चाहिँ पोहोर त सबै खायो के अरे यसमा नेपाली नेपाली थियौँ, अनि छुट्टी पनि लिन अब सबै नेपाली छुट्टी के काम गर्ने भनेर अनि हामी काममा गएर छिटो छिटो काम सकाएर, काम नि हेर्नै पऱ्यो, यता नि हेर्नु पऱ्यो सबैतिर, के गर्नु। अनि बेलुका गएर लाथ्यौँ। योपालि चाहिँ हाम्रो देख्दै के अरे छुट्टी नै हो नि त, बिहिबार शुक्रबार शनिबार आइतबारमा हाम्रो एक दिन त छुट्टी नै पर्छ, कसको पर्न सक्छ तिनजनामा एकजना चाहिँ, अनि छुट्टी नै भरौँ न त भनेर परेन भने नि भनेर अनि छुट्टी मागेको। अनि ओमाचुरी भनेर नेपाली नेपाली के अरे जापानिज मात्रै छौँ कि हामी, अनि छुट्टी पनि पाइयो, अनि दसैँमा टिका पनि लगाइयो। अब अर्को वर्ष के कस्तो हुने हो, जे भए नि मनमा पीडा भए नि टिका त लाऊँ न, के खल्लो गर्नु भनेर टिका सिका लाएर अनि दसैँ पनि मनाइयो। अब तिहारमा चाहिँ छुट्टी छैन, खुट्टा पनि दुखाइयो।
खुट्टा पनि दुखाइयो।
4 बजीदेखि घरबाट निस्केको, 6 बजीसम्म ननस्टप हिँडेका हिँडेछौँ। गलेर सपना ढल्न आँटेको छिन्, म नि गलिसकेँ। यस्तै भयो, के गर्नु, परदेशीको पीडा यस्तै छ। कहिले परिवारसँग बसेर दसैँ मनाउने होला सपनै हाम्रो त। अब विदेशबाट नेपाल गयो नि भन्ने बित्तिकै दसैँमामै जान पाइँदैन, पछि पछि भयो भने जान पाइएला। अहिले लगातारै जानु दसैँमै जान्छु भनेर पाइँदैन। 3वटा दसैँ गइसक्यो, अब अर्को वर्ष नि यही पढाइ नै हुन्छ, स्कुलै हुन्छ, जान पाइँदैन। अब 6-7वटा दसैँमा चाहिँ दसैँमै नलाए पनि जसरी पनि नेपाल चाहिँ जाने रहर छ, कहिले पुरा हुन्छ। अब नेपाल जाने सपना भयो साथीहरू। ओइ यहाँ त कति राम्रो आउँदो रहेछ, तल उज्यालो आयो यहाँ लाइटमा आएर त। ल आजको भ्लग के कस्तो भयो, बनाउन नि म पाउँदिनँ कि त्यत्तिकै यो हाल्न त हाल्छु होला, हाल्छु कि हाल्दिनँ थाहा छैन नि, यो भ्लग त हाल्नै पऱ्यो। कहिले के डाटा हुँदैन, कहिले के हुँदैन, अनि काम कलेज व्यस्त हुन्छ, बनाउँदा नि बनाउँदिनँ म त। कहिले कहिले यसो सम्झ्यो भने बनाउने हो, उयो नै हुँदैन, त्यही डेली रुटिन हुन्छ, काममा गयो कलेज गयो सक्यो दिनै जान्छ, अनि के बनाउनु। यहाँ जुस खाएर मैले हातमा गोमी चाहिँ बोकिरहेको छु, खान नि मिल्दैन। अब घर गएर के के खानासाना बनाएर खाने, भोलि कामलाई रेडी गर्नुपर्छ खाजा खाना लानलाई। यस्तै भयो हाम्रो दसैँ चाहिँ। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्दै, अब दसैँ त सक्यो हाम्रो तर्फबाट त, अब फेरि ह्याप्पी तिहार आउँदै गरेको तिहारको पनि शुभकामना दिन्छु सबैजनालाई एडभान्समै भन्दै अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। थकेँ, घर गएर म सक्दिनँ कन्टिन्यू गर्नको लागि, लुगा फेर्नै बस्ने, अघि बिचमै लुगा फेरेर बस्ने भन्ने थियो, फेरि गएको पो त लुगा फेर्न आँटिसकेको थिएँ मैले, दादी फेरिसकेको थिएँ, फेरि लाएर अनि यही यत्तिकै गयो, फेरि के गर्ने यत्तिकै जाउँ न त आज भनेर गएको। आया कति हिँड्यो क्या, हात पनि गलो खुट्टा पनि गलो सबै थोक गलो। ल साथीहरू आजको भिडियो चाहिँ म यहीँ गर्छु, सबैजनाले हेरेर माया गरिदिनु होला। फेरि पनि ल सबैजनालाई ह्याप्पी दसैँ, विजयादशमीको धेरै धेरै शुभकामना, अनि हाम्रो घर परिवार सबैजनालाई धेरै धेरै सम्झना भन्दै म आजको भिडियो एन्ड गर्छु। यहाँ कोमी छ, बाई बाई साथीहरू। यो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला हाम्रो दसैँ भ्लगलाई। Do not forget like, comment, share and subscribe. Bye. Lots of माया मेरो सबैजना युट्युब फ्यामिलीलाई। थोरै सर्ट एन्ड स्विट भ्लग।